अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेल केही दिन अस्पतालमै रहने भएका छन्। त्रिवी शिक्षण अस्पतालमा बुधबार प्रोस्टेट सम्बन्धी शल्यक्रिया गरेपछि उनी चिकित्सकको निगरानीमा रहेका छन्। अस्पतालका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङका अनुसार पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र भारतका समकक्षी उपभोक्ता मामिला खाद्य र सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशी बीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटमा बीआईएस प्रमाणीकरण र नवीकरणीय तथा अत्यावश्यक खाद्य वस्तु गहुँ, धान र चिनी आयातमा सहजीकरण गर्ने लगायत द्विपक्षीय हितका विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शान्तिपूर्ण, मर्यादित र संयमित रूपमा विरोध कार्यक्रम सञ्चालन गर्न नेता, कार्यकर्ता र समर्थकलाई निर्देशन दिएको छ। बुधबार चितवनको विरोधमा पत्रकार कुटिएपछि पार्टीले विज्ञप्ति निकालेर विरोध कार्यक्रमका क्रममा अवाञ्छित गतिविधिमा संलग्न भएको पाइए कारबाही गरिने जनाएको हो। इतिहासकार पुरुषोत्तम शमशेर राणाको 99 वर्षको उमेरमा निधन भएको छ। रक्तचाप सम्बन्धी समस्याले काठमाडौँको मेडिसिटी अस्पताल भर्ना भएका राणाको आज दिउँसो उपचारको क्रममा निधन भएको हो। उनका स्मृतिहरूको तथ्य वृत्तान्त, कुनै छिपेका प्रतिभाहरू, जङ्गबहादुर राणा, मेरा जीवनका स्मृति लगायत किताब चर्चित छन्।